रोमेटु कुमार गएको रोपमा फुलबडी हार्नेस र क्याराबिनर दुईटा हालेर बिले बनाएर झार्दै छिटो।
रेडी, हामी तान्न सुरु गऱ्यौँ।
ल रोजर स्टार्ट गरेर बान्नु।
होइन, त्यसलाई रुखमा बाँध्न लगाएर होइन,
त्यो रुखै छैन जस्तो छ त्यहाँ।
गर्दै तान्दै जानुहुन्छ क्या आफैले।
कति वर्षको मान्छे छ तपाईँहरूको? फेरि रोपले त्यो नै तान्ने होला क्या।
कति के रे?
तपाईँको अर्को मान्छे हो? यता हेर्नु त आउनु, क्यामेरामा देखाइदिनु न।
भर्खरको छ यो।
ठिक छ, अहिले निकालेपछि हेरौँ।
बस्नु न। फेरि रोपले त्यसलाई नै तानेर फेरि तलै झर्छ।
त्यही त के भन्थ्यो, त्यो रिस्क हो र।
बाँध्न ला, बाँध्न।
त्यसलाई मायाले फकाउन भन्छु नि।
होइन, त्यसले बाँध्यो, बाँध्यो।
उनलाई उद्धार गर्न गएको उद्धार टोली भन्छ, यस्तो उद्धार अहिलेसम्म हामीले गरेका थिएनौँ। कठिन परिस्थिति, कठिन अवस्थामा उद्धार गरिएको भीमबहादुर तामाङको सकुशल उद्धार भएको छ। सामान्यतया उनी अलिअलि घाइते त छन्, तर उनको उद्धार सकुशल भएको छ।
होइन, बाँधिरहेको छ
ती नेपाली सेनाको टोलीलाई सलाम छ, जसले उनलाई कठिन परिस्थितिका बावजुद पनि उद्धार गरे। तीनवटै सुरक्षा टोलीले आफ्नो बल, बुद्धि र विवेकले भ्याएसम्मका उद्धारका उपायहरू अपनाएका थिए। अन्तमा त्यो डोरी ती व्यक्तिलाई दिन सफल भएको छ र अन्तमा अब त केही सिप लाएन, मरणासन्न भएका ती व्यक्तिले अब म यहाँभन्दा बढी तडपिन सक्दिनँ भनेर उनी उल्टै डोरी समाते र उनको उद्धार भएको छ। उनको उद्धार कसरी गर्यो नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल आर्मीको टोलीले हामी देखाउनेछौँ।
कुमार। अलिक डरै बाँध्नु पऱ्यो।
पुरा सरले रेस्क्यु गरे जस्तो देखियो त्यहाँ फेरि। होइन?
कसले?
उसले।
उसले पीडितले रेस्क्यु गरे जस्तो देखिरहेको भिडियोमा।
कुमार। कुमार। कुमार।
कसले हल्लायो कि?
ए, भर्खरै केटा रहेछ भाइ।
यो 15-16 वर्षको जस्तो देखिन्छ यार, अनुहार देखियो
होइन, गरी चाहिँ के रहेको हो? गरी के गरिरहेको?
त्यो माथि चक्कु सर्न खोजिरहेको।
तरुल खन्ने छ कि?
त्यहीँ बसी भइहाल्छ नि, कहाँ हिँड्ने?
ओ, चल्यो, चल्यो।
त्यो ख्याल ख्यालमै तल खस्ने हो र फेरि अर्को बिजोग हुने हो कि जस्तो यार। त्यहाँबाट फुत्क्यो भने त।
चल्यो नि त यो त, ओहो।
के गरिरहेको होला?
खोइ।
माथि जान खोजिरहेको छ त्यो।
जुत्ता नि नरहेछ खुट्टामा।
चप्पल पनि लाएन।
त्यहाँबाट के अर्को टिम झर्दै हो आर्मी?
आर्मीको टिम। Hello, check.
ए भाइ,
म
पर आउनु, पर।
यो फोन ब्याट्री पनि सकियो, चार्जर नरहेछ।
ए अब उता रमिला, अब उता जाऊ तिमीहरू दुईजना, यहाँ धेरै बस्नु पर्दैन, उता भिड हुन्छ। पारी पारी जाऊ त, अब यताभन्दा उता भिड हुन्छ।
म त बिहानैबाट खटिनु परेन।
दुईजना भाइहरूले अघिदेखि ए सुदन सर, उसले साथीले भने होला नि होइन, एम्बुलेन्स अब त पछाडि हाल्छ, अब त है।
के खस्यो होला त्यस्तो त्यो
अब बल्ल बुझ्ने सर।
मान्छे तन्नायो नतन्ने रहेछ, के राख्ने होला नतन्ने।
कठिन परिस्थितिमा एकदमै गाह्रो भएर उनलाई उद्धारका लागि अन्ततः नेपाली सेनाको आगमन पश्चात नेपाली सेनाले उद्धार गर्न सफल भएको छ। यहाँ प्रहरीको रेस्क्यु टोली छ, एपिएफको उद्धार टोली छ र नेपाली सेनाको उद्धार टोली छ। दर्शक महानुभावहरू, यहाँनिर चाहिँ उनी लगभग बिहानको समयमा हिँडडुल गर्ने, एक्सर्साइज गर्न हिँडेका व्यक्तिहरूले उनलाई देखे। उनी आफैले उनले गुहार मागिरहेका थिए। अहिले चाहिँ उनलाई चाहिँ यहाँ उद्धार टोलीले ल्याइसकेको छ। सबैतिर उनलाई एकदमै गाह्रो जीवितै उद्धार भएको छ अन्ततः। उनको श्रीमती यहीँ छिन्।
अलिक पर मान्छेलाई खुल्ला चाहिन्छ यस्तो बेलामा।
टाउकोमा काटेको छ, उनको शरीरभरि चोटै चोट छ।
मान्छेलाई यो बेला खुल्ला हावा चाहिन्छ।
ए, तपाईँको नाम के हो? के भएर जानुभएको?
सर, कसैलाई फोन गर्नुभएको
के भएर जानुभएको? फोटो नखिच्ने। के भएर जानुभएको तपाईँ त्यहाँ? खसेको हो? लोट्नु भएको हो? कहिले हो?
हिजो बेलुका 6 बजे हो।
बेलुका 6 बजे? बेलुका 6 बजेदेखिबाट तपाईँ यहीँ हुनुहुन्छ?
पानी ल्याइदियो भने
सुत्दा सुत्दा।
निकाल्यो।
के छ तपाईँलाई, के छ?
ल ल ल, आयो हुन्छ त्यहाँ।
उहाँहरूलाई त पानी खाने, पानी खाने हो।
पानी ल्याइदिनु, पानी ल्याइदिनु।
उहाँ हो, यहाँ अलिकति खुवाइदिनु, धेरै होइन, थोरै खुवाइदिनु। बिस्तारै थोरै थोरै गरेर।
बेलुका उनी आफूले बताएअनुसार बेलुका 6 बजेको समयमा उनी यहाँबाट उहाँ यहाँ चाहिँ उनको श्रीमती हुनुहुन्छ, श्रीमती आफन्तहरू सबै यहीँ आएका छन्। मेरो घरको परिवार हरायो, कतै उहाँ त होइन भनेर उहाँले पनि भनिरहनु भएको थियो।
खोइ बाटो छोड्नु त,
श्रीमती
ल तपाईँ पनि जान्थ्यो एम्बुलेन्समा आउनु।
श्रीमती अनि।
हर पलको सहयात्री मेरो साथी टिभी।